दर्शकबिन, 48 जना खेलाडीहरू युरोप फुटबल खेल्नको लागि जाँदै हुनुहुन्छ भन्दाखेरि तपाईँलाई विश्वास नलाग्न सक्छ, तर सत्य हो दर्शकबिन। यतिखेर डेनमार्कमा हुन गइरहेको दाना कप खेल्नको लागि तपाईँले देख्न सक्नुहुन्छ युवा खेलाडीहरू धमाधम च्यासल ग्राउन्डमा ट्रेनिङ गरिराख्नु भएको छ। डेनमार्कमा हुन गइरहेको दाना कपको लागि यतिखेर युवा खेलाडीहरूले कडा मेहनत गरिराख्नु भएको छ। तल कमेन्ट बक्समा अल the best लेखेर यो भिडियो सक्दो सेयर गरिदिनु होला, ताकि युवा खेलाडीहरूको पनि हौसला बढोस् दर्शकबिन। र खेलाडीहरूको हौसला बढाउनको निम्ति यतिखेर मान्य सुनिल केसी र सरस्वती युवा क्लबका अध्यक्ष उत्तम राज भण्डारी च्यासल ग्राउन्डमा पुग्नु भएको छ। साँच्चीकै तपाईँहरूलाई पनि गोल्स फुटबल एकाडेमी र एजी 10 फुटबल एकाडेमी मिलेर गरेको यो काम उदाहरणीय लागेको छ भने यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै आउनुहोस् युरोप जान लाग्नु भएको खेलाडी सँगसँगै कोचेसहरू र एकाडेमीका सञ्चालकज्यूहरू र मान्य सुनिल केसी र उत्तम राज भण्डारी सर के भन्नुहुन्छ, उहाँहरूसँग विशेष कुराकानी गर्नेछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला। युरोप जाँदै हुनुहुन्छ अरे फुटबल खेल्न?
हजुर।
कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी छौँ। अब दाना कप खेल्न जाँदैछौँ, खुसी लागिरहेको।
युरोप लाँदै हुनुहुन्छ है तपाईँहरूले यो युवाको टिमहरूलाई, यो सानो सानो भाइ बहिनीहरू पनि छ, सबै युरोपमा खेल्छ। अनिल दाई,
यो सबै अब दाना कप भन्ने बित्तिकै अब डेनमार्कमा एउटा फेस्टिभल हो होइन, त्यहाँ यस्तो ठुलो फेस्टिभल, किन हाम्रो टिममा त ओभरअल हरेक देशको बच्चाहरू त्यहाँ खेल्न आउँछ। अनि हामीले चाहिँ फुटबल डेभलप गर्ने, फुटबलमा राम्रो गर्ने हो भने हामीले ग्रासरुटमा चाहिँ फोकस गर्नुपर्छ। त्यसै पनि अहिले चाहिँ यो लेभलको बच्चाहरू लगेर उहाँ खेल्दाखेरि उनीहरूको एउटा एक्सपिरियन्स बढ्छ, धेरै कुराहरू सिक्छन् होइन, त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको अनि आउने।